हिन्दीमा एउटा डायलग छ
कि यहाँ से 50-50 कोस दूर गांव में जब बच्चा रात को रोता है तो माँ कहती है, बेटे सो जा, सो जा, नहीं तो गब्बर सिंह आ जा।
त्यसैगरी नेपालमा पनि एउटा डायलग बनेको छ, घुसखोरी नगर्नु है बाबु, नत्र सेरेले जसरी कुटाइ खाइन्छ। तपाईलाई पनि सामन्तवाद, कृपावाद, नातावाद जस्ता शब्दहरूले अल्झाएका छन् भने तपाईलाई मेरो कम्पनीमा स्वागत छ। मलाई पनि ती शब्दहरूले अल्झाउने गर्छन्, तर म आज ती अप्ठ्यारा शब्दहरू जस्तै कि सामन्तवाद, जसको अर्थ कसैलाई पनि थाहा छैन, को बारेमा डिस्कस गर्दिनँ। आज म एकदम साधारण हर्कवादको बारेमा डिस्कसन गर्न चाहन्छु। मिडियामा हर्कवादको चर्चा छ, तर अङ्कलले एउटा कुरा चाहिँ ठिक गरेनन्। बुढाको एक भोट पनि नआउने स्थिति देखिन्छ। यो पाटे अल्छीहरूको देशमा काम गराउँछु भनेर पनि भोट पाइन्छ त? बरु निकोलसवादीले यो कुरा बुझेका छन्। सबै फ्रीमा दिन्छु भनेपछि पो भोट पाइन्छ त। अब सत्ययुग आउने भइसक्यो नेपालमा। निकोलसले देशभरिका रुख गनिसके, तर के खोज्न जङ्गल पसेका चाहिँ भन्नु नपर्ला। दाल खोज्न जाँदाखेरि साल भेटियो।
हरियो नेपालको धन भनेर हाम्रो पुर्खाले किन भन्यो भनेर मैले सोच्थेँ पहिला। तर यहाँ हेरेपछि एकदमै धेरै कुराहरू के सालै हेर्नु न, यही सालहरू हेर्नु, यो बोटहरू हेर्नु, यो बोटहरू हेर्नु, बुढा बुढा बोटहरू फालेर केही बिग्रिन्न कि। अनि यो थाकलहरू हेर्नु न, यहाँको हरेक पातहरूमा जडीबुटी छ कि, त्यो पनि के न के रोगको औषधि मलाई थाहा भएन। त्यो थाकल छ नि, त्यसको यो फाइबर बन्छ कि है, माथिबाट खन्यो भने त्यसबाट एकदमै ठुलो ऊ निस्किन्छ कि, लिटो जस्तो निस्किन्छ। त्यो चाहिँ खाँदाखेरि एकदम प्रोटिनयुक्त हुन्छ कि। अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि। नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ कि, 1 करोड 20 लाख बाँड्न पुग्छ कि, त्यति धेरै पैसा छ कि माटो छ।
हुँदाहुँदै भारत जाने पानी पनि बेच्ने रे। तेरो पानी तै राख भन्यो भने खोला कता फर्काउने होला। अनि बालेनवादको कुरा कसरी नगर्नु? यस प्रणालीका दुई पक्ष छन्। एउटा पक्षले बालेनले सानो छन्द पोस्ट गरे पनि वाह वाह महाकवि कडाइदियो केटोले भन्छ। अर्को पक्ष आइपुग्छ कविता चोर लुसिफर भन्दै। तर एउटा कुरा चाहिँ थप्नै पर्छ, राजनीतिको बारेमा भन्न सक्दिनँ, तर बालेन ठग र लुटेरा चाहिँ होइन। तर जसले जे भने पनि मुकुन्द ल्यान्डको जवाफमा कोही छैन। कसैले नसके मुकुन्दले गर्छ भन्थे, हो रहेछ।
र डोनाल्ड ट्रम्प सफल हुन्छन्, उनी राष्ट्रपति हुने ग्यारेन्टी थियो। मैले पहिलोचोटि नै उनलाई भनेको, त्यो आइमाई त देखाउन मात्रै उठाएको, यसो बच्चाहरूलाई देखाउन आमा उठाइदिएको हो। खासमा अमेरिकामा महिला राष्ट्रपति भएकै छैन, लडाइँको पोजिसनमा अमेरिका बस्नुपर्छ, विश्वका 8 अर्ब जनताको सेक्युरिटी लिएर गार्ड बस्नुपर्छ अमेरिकी राष्ट्रपति व्हाइट हाउसमा। त्यहाँ महिला बस्यो भने उत्तर कोरियाको भोटेले हात मिलाएर नछोड्ला, लडाइँ खर्च बढ्छ महिला कमान्डर बनायो भने। छोरो मान्छे चाहिँ रिसा जस्तो गर भने त्यत्तिकै शान्ति हुन्छ, आधी खर्च घट्छ। त्यसैले व्हाइट हाउसमा अहिलेसम्म छोरो खैरे राष्ट्रपति भएको छ। व्हाइट हाउसमा पुरुषत्वको डरलाग्दो हुरी चल्छ, त्यहाँ फरिया सुकाएको छैन। इन्डियन फरिया त झन् सुकाउने कुनै कुरै थिएन। पहिला पनि बिल क्लिन्टनले त्यो डोनाल्ड ट्रम्पलाई जिताउन यसो सिँगार्न मात्रै श्रीमती राष्ट्रपति उठाइदिएका, चुनाव छ यहाँ डेमोक्रेसी हो भन्ने पार्न। अहिले पनि त कमला ह्यारिसलाई हार्ने पालो छ, किन उठाउनु डिक चेनी भनेर कमला ह्यारिस उठाएका छन्। अर्कोचोटि डेमोक्रेटको पालो आएपछि डिक चेनी अथवा कोही मान्छे राष्ट्रपतिमा उठ्छ। डोनाल्ड ट्रम्प अब त्यहाँ मुकुन्दे पाराका राष्ट्रपति भन्छन् नेपाली मान्छेले, उनी आफ्नो अडान चट्टानी अडान भन्न नछोड्ने मान्छे हुन् डोनाल्ड ट्रम्प। अब अघिल्लोचोटि हुनपर्ने उनी बिचमा चाहिँ के भने यो कोरोनाको हैजाले केही उजेली गाई मरे उहाँ, अनि म जस्तै मास्क लाएनन्, त्यो कोरोना न सोरोना बेकारको हल्ला हो, चाइनाको षड्यन्त्र हो के के भनिदिए। तैपनि दोस्रो लटमा केही बुढा मान्छेहरू बिताइदियो अमेरिकाले पनि, कति पेन्सन बाँड्नु के भनेर, अनावश्यक बोझ के राख्नु भनेर होला। राज्य कोही बेला चाहिने निर्मम पनि बन्छ, कति वृद्ध भत्ता बाँड्नु भनेर। अनि त्यो मान्छे चाहिँ यही बुढाले गर्दा मरो, यही डोनाल्ड ट्रम्पले गर्दा मरो भने ऊभन्दा झन् बुढो मान्छे आएर बल्ल बल्ल उभिएका थिए, अहिले उसले बल्ल छुट्टी पाए जो बाइडन।
दुर्गावादको त झन् कुरा छुट्याउनै मिल्दैन। अरूलाई बुझ्न गाह्रो होला, तर दुर्गा सरलाई बुझ्न सजिलो छ। यिनलाई 600 करोड ऋणसँग मात्रै मतलब छ। भोलि सुशीलाले प्रसाईको ऋण माफ भनेर भनिदिए सुशीला त माता दुर्गाकै 15औं अवतार हो भन्दै हिँड्छन्। तर जे भए पनि रमाइला छन् बुढा।
तर महेश बस्नेत भनिरहनु भएको छ दुर्गा प्रसाईको पनि आउँदैछ फिल्म।
त्यो यत्रको ल्याओस् न, मलाई त ती जम्मै केटी ल्याओस् न, एक एकवटा घर बनाएर तन्काइन्छु। मेरा बाउले 7वटी ल्याएको, ल आउनु त ती महिला ड्याम कि ड्याम घर किनेर राखिदिन्छु। फोकटे कुरा गरेर हुन्छ?